साफ च्याम्पियनसिप 2024मा उत्कृष्ट प्रदर्शन गरेका राष्ट्रिय फुटबल टीमका उदयपुरे चेलीहरू अमिषा कार्की, सविता राणा मगर र हिरा भुजेललाई नेकपा एमाले उदयपुरले भव्य स्वागत र सम्मान र्यालीसँगै नगद पुरस्कार सहित सम्मान गरेको छ। तिरुगा नगरपालिका 5 उदयपुरका अमिषा कार्की, रौतामाई गाउँपालिका 5का सविता राणा मगर र कतारी नगरपालिका 5का हिरा भुजेललाई एक विशेष सम्मान कार्यक्रमको आयोजना गरी सम्मान गरेको नेकपा एमाले जिल्ला उदयपुरका अध्यक्ष भागवत राउतले जनाएका छन्।
हार्दिक अनुरोध गर्छु र उहाँको सम्मान हस्तान्तरण गरिदिनको निम्ति म प्रतिनिधि सभा।
नेकपा एमाले उदयपुर जिल्लाका अध्यक्ष भागवत राउतले उदयपुरे चेलीहरूको महान कार्यले हामीलाई गौरव महसुस गरेको भन्दै सधन्यवाद सहित एउटा मिठो कविताको शब्द गुच्छाहरूले चेलीहरूलाई शुभकामना दिएका छन्।
सविताले देश विदेश धाएर उदयपुरकै शिर उचाले ठुलो कीर्ति कमाएर। तिनै चेली उदयपुरका मान हुन्, शान हुन्। तिनै चेली उदयपुरका मान हुन्, शान हुन्। उदयपुरकै मात्र होइन, यो देशका सम्मान हुन्। 101 आज हरेक मन मुटुमा अटाउने हाम्रा चेली हाम्रै गौरव, हाम्रै शिर उठाउने। अनेक झेली दुःख कष्ट हार नमानी कति बढ्दै गयो अहो हेर मेहनतको प्रिय गति, हिम्मत गरी पहाड फोड्ने फोडी छाडे।
नेकपा एमाले उदयपुरका सङ्घीय सांसद अमर रायमाझीले हाम्रो शान हाम्रो गौरव भन्दै यी महान चेलीहरूको निमित्त आफूले केही गर्ने प्रतिबद्धता जाहेर गरेका छन्।
लाई जीवनसँग जोड्ने र जीवनलाई खेलकुदसँग जोड्ने परम्परा नेपालमा धेरै लामो समय भएको छैन र अहिले पनि खेलाडी साथीहरूको सम्मान जसरी हामीले गर्न कोसिस गरेका छौँ, उहाँहरूको जीवन निर्वाह, उहाँहरूले जीवनलाई सञ्चालन गर्नको निम्ति र खेल र मार्फत आफ्नो आफ्नो भविष्यलाई सुनिश्चित गर्न जति राज्यले सम्मान गर्नुपर्ने, जुन ढङ्गले उहाँहरू अगाडि बढ्नुपर्ने त्यो खालको अवस्था अलि नरहेको अवस्था छ। अहिले खेलसँग सम्बन्धित साथीहरूले पनि भन्नुभयो, अब खेललाई केवल एउटा इतिहासमा मनोरञ्जन र व्यायामको रूपमा लिने एउटा लिन्थ्यो भने आज खेललाई चाहिँ कम्तीमा एउटा प्रतिष्ठासँग जोडिएको विषय बनेको छ।
कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय पोलिट ब्युरो सदस्य मन्जु कुमारी चौधरीज्यू, नेकपा एमालेका विभिन्न तह र तबकामा रहनुहुने सम्पूर्ण आदरणीय कमरेड महानुभावहरूज्यू,
सम्पूर्ण सहभागी कमरेडहरूले ताली बजाएर तेजमणि काफ्लेलाई नगदले सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। राजस्व अनुसन्धान शाखा इटहरीमा कार्यरत हुनुहुन्छ उहाँ।
सम्मानित खेलाडी अमिषा कार्कीले साफ च्याम्पियनसिप 2024को उपविजेता हासिल गरे पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोग र हौसला प्रदान गरेको भन्दै अर्को साफ च्याम्पियनसिप जितेरै छोड्ने प्रतिबद्धता जाहेर गरेका छन्।
माननीय अमर रायमाझीज्यू, साथै नेकपा एमाले उदयपुर जिल्ला पार्टीका अध्यक्ष भगवत राउतज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी र अरू सबै महानुभावहरूलाई मेरो नमस्कार। म अमिषा कार्की, नेपाल राष्ट्रिय महिला फुटबल टिमको सदस्य र आज यहाँ तपाईँहरूको उपस्थित भई सम्मान पाएपछि यहाँ आएको छु र म यो यहाँ सबै उपस्थित हुनुभएको महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यति धेरै सपोर्ट दिनुभयो कि त्यो हाम्रो लागि एउटा बयानै गर्न सकेको छैन। जस्तै हामीले गेममा सेकेन्ड हुँदा पनि तपाईँहरूले हामीलाई एकदमै सपोर्ट दिनुभयो, गाली गर्नुको साटो हौसला दिनुभयो र आगामी आउने साफमा चाहिँ हामीले तपाईँहरूको लागि नै जित्छौँ भन्ने अहिले भन्दछु र तपाईँहरूको लागि हामी यही आउने।
देखेर चाहिँ त्यो भएर यसरी नै सपोर्ट गर्नु होला। धेरै धेरै धन्यवाद। उदयपुर जिल्लालाई पनि धेरै धेरै धन्यवाद। Thank you.
सम्मान कार्यक्रममा नेकपा एमाले पोलिट ब्युरो सदस्य मन्जु कुमारी चौधरी, केन्द्रीय सदस्य अम्बिका थापा, सङ्घीय सांसद अमर रायमाझी, कोशी प्रदेश सांसद माननीय श्री गीतादेवी रेग्मी तथा तिरुगा उपप्रमुख महेश्वरी राई तथा कटारी उपप्रमुख गीता खड्काको उपस्थिति रहेको थियो। हस्त स्थानीय सरकारबाट म कार्यक्रम प्रस्तोता सैन्दोज दनुवारलाई पनि बिदा दिनुहोस्। नमस्ते।
Adhimchaudhary.com।